यो हाम्रो भरतपुर हस्पिटल। यो चाहिँ यता पूर्वी गेट हो। यता क्यान्टिनको बिल्डिङ छ यता। पार्किङ पनि रहेछ। यताबाट हुँदो रहेछ, दुईतिरपट्टि भयो। उता पश्चिमपट्टि नै अर्को गेट छ, पुरानो गेट। क्यान्टिन बन्दै थियो मेरो बुवा बिरामी हुने बेलातिर पहिला, अहिले बल्ल चलाएछ। म भात ओसार्न यतै आउँथेँ, यसैमा तल। यिनीहरूले बिरामीहरूलाई सादा खाना नि खुवाउँथ्यो। राम्रो रहेछ। चाहिँ हाम्रो इमर्जेन्सी वार्ड रे, बिल्डिङ रे तल। गएको थिएँ त्यहाँ होइन, 20-30वटा बेडरुम रहेछ तपाईँको, बेडको रहेछ, फराकिलो बनाएको रहेछ। वाटर फाउन्डेसन वेलनेस क्लिनिक भन्ने नि यो चाहिँ औषधि रिफिलको लागि, जसले चाहिँ यो दीर्घकालीन औषधि खानुभयो भने ब्लड प्रेसर, सुगर, टिबी यस्तो खाइराख्नु पर्ने, त्यसलाई अर्थात् चेक गर्न नपर्ने, उही औषधि चाहिँ स्योर गरेर सिफारिस मात्रै गर्ने कि ल्याब रिपोर्ट नचाहिने। उनीहरू यहाँ लाइन लाग्छ अनि चाँडै नै हुन्छ। अनि चाहिँ उनीहरूको त्यो औषधि लिने काउन्टर फार्मेसी पनि छुट्टै छ कि, रिफिल काउन्टर। म अब 32 वर्ष अगाडि यहाँ चाहिँ ब्लड डोनेसन गर्न आएको थिएँ। अहिले चाहिँ त्यो बेला झुप्रो जस्तो थियो, अहिले चाहिँ यो मल जस्तो भएछ कि, धेरै परिवर्तन भएको रहेछ। त्यो भएर साथीहरूलाई अलिकति हाम्रो अहिले सरकारी हस्पिटल कस्तो भइरह त। अनि अहिले फेरि हेर्नु न मान्छे यति धेरै हुन्छ, त्यो भएर अहिले चाहिँ अडियो सिस्टम छ। पहिला चाहिँ टोकन लिन्छ मेसिनबाट ऊ त्यहाँ, त्यसपछि उता अडियोमा कतिखेर चाहिँ पालो आउँछ त्यतिखेर जाने, त्यहाँ धेरै होल्ड गर्न चाहिँ पर्दैन, अलि सजिलो चाहिँ भयो। र सबै लाइनमा घाममा उभिनु पर्थ्यो, 4-5 लाइन, 200-300 जना त अहिले घाममा उभिनु पर्ने हुन्थ्यो। त्यो सिस्टम नगरे भए। आज चाहिँ म यहाँ चस्मा बनाउन भनेर आएको। अस्ति चाहिँ यहाँ अलिकति ढाड सड्किएर आएको थिएँ। आएन पालो, अहिले त 75 गएको थियो म जाँदा त, 75 गएको थियो कि म जाँदा त भित्र पस्दाखेरि। अहिले फर्किन कति भएको नि, 100-150को होला निकै गयो। ल ल, बिस्तारै भयो नि प्रगति भए साथीहरू, लामै गतिमा भयो नि, होइन त नि। त्यो चित्त बुझाउनु पऱ्यो। तर गर्मी छ क्या हाम्रो चितवन फेरि, अझै 42-43 हान्ला जस्तो छ, यस्तो घाम लाग्छ। 2 दिन पानी परेन भने त्यो हाड जोड्नेको डिपार्ट चाहिँ यता सारे यता हेर्नु त, सहिलो चाहिँ सहिलो बनाएको, डिपार्ट डिपार्टै छुट्टै बनाएको क्या। इमर्जेन्सीको छुट्टै हो, काउन्टरहरू छुट्टै। भरतपुर हस्पिटल गएछ, 400-500 नम्बरमा पऱ्यो टोकन नम्बर, अहिले 75 गयो। कति बज्यो अहिले? 8 बजेबाट बल्ल खोलियो हेर्नु। त्यो मान्छेहरू जम्मै टोकन 1200 1100सम्म गइसक्यो टोकन। भनेपछि त अब तपाईँको चेकअप गर्न एक दिन जाने, रिपोर्ट लिन आज आउँदैन भोलि, अर्थात् रिपोर्ट आयो भने डक्टर कता पुगिसक्छ, रिपोर्ट लिन भोलि, त्यहाँ डक्टर भेटेर फेरि औषध लेखेर 3 दिन लाग्ने लगभग बिमा। के गर्नुहुन्छ साथीहरू? म त 32 वर्ष अगाडि आएको थिएँ यहाँ ब्लड दिनलाई। पहिलाभन्दा त बिल्डिङहरू त सबै कुरा सुधार त हुँदै आयो, सुविधा चाहिँ त्यस्तै हो। ब्लड डोनेसन हुँदो रहेछ फेरि डेली, बसेर अभावको अलिकति हुने भयो, मान्छे यहाँ धेरै पाइने भयो भने। अन्त बसमा पनि गर्दा आउँदै चोकचोका हिँड्छ के अरे हिँड्न त है। हेर्नु कति छ मान्छे, गर्मी छ क्या अरूभन्दा नि यहाँ त फेरि। यस गेटमा यो रुख छ धन्न यति। डेन्टल, नाक कान घाँटी र अडियोग्राफी डाइरेक्ट बाटो रहेछ यहाँको।
काउन्टर कतिवटा छ? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, पाँचवटा टिकट काउन्टर गाइस। खचा खच खचा खचै मान्छेहरू। मान्छे लाइनमा बस्नु चाहिँ परेन कि, यो डिजिटल सिस्टमले नम्बर हेऱ्यो, बाहिर बाहिर गयो, कोही खाना खाएर आयो नि भ्यायो। अलिकति लाइन बस्न चाहिँ नपर्ने बनायो। चाहिँ बनाएको छ। यो पुरानो बिल्डिङ हो यताको साथीहरू। भिड छ क्या, भिड छ हेर्नु है त। माथि पनि धेरै भिड हुन्छ। किन बन्द भयो? उताबाट बनाएर क्या हो? अगाडि धेरै साथीहरू छ। यो मुटु समिति कार्डियक ओपिडी यता। अब नयाँ बिल्डिङ बन्दै रहेछ यता। यो इमर्जेन्सी बिल्डिङ। यता बच्चाहरूको लागि पनि अलिकति घुम्ने ठाउँ बनाएर राम्रो गरेको छ अहिले। धेरै राम्रो गरेको छ। पहिलाभन्दा धेरै कुराहरू सुधारिएको छ साथीहरू। बच्चाहरूलाई भुलाउनलाई गाह्रो हुन्थ्यो, अहिले सजिलो भयो। भरतपुर हस्पिटल रहेछ, सरकारी हस्पिटल हाम्रो। म 32 वर्ष अगाडि आउँदाखेरि अलि फरक थियो, त्यो भएर। यो सबै नयाँ बिल्डिङ बनेको छ, हेर्नुहोस् है, फेसिलिटी बढाएको छ हाम्रो। यो धेरै नै हो नि, खानेपानी धेरै ठाउँ राखेको छ। बाथरुम अलि सेनिटेसन बढाएको छ अहिले, राम्रो भएको छ। ए बिल्डिङ बनेको नै हो साथीहरू, बजेट त पाएकै छ चितवनले। हिमाल देखिन्थ्यो कि पछाडि भनेको, बिहान त अलिअलि देखियो त्यो साथीहरू, अहिले देखिन। स्वामीको रुख झप्प पर्ने, यसले शीतल हुने कि, धेरै वर्ष नि बाँच्ने।
स्वामीको रुख। त्यो भयो भने बच्चाहरूलाई खेल्नलाई, अलिकति भुल्याउनलाई भइहाल्यो नि।
अनि त्यो दबाई त हो, त्यो उमेर अनुसारको।
त्यो रुख भयो भने त शीतल शीतल भयो साथीहरू। त्यो बिल्डिङ अझै सिद्धिया रहन्छ, माथिल्लो तल बन्दै रहेछ अझै। बिल्डिङ त बन्यो, सर्भिस सुरु भएन साथीहरू। प्रसूति गृह उताको सेतो बिल्डिङ पछाडि। अहिले साथीहरूले माइन्ड गर्ला भने म जताततै नगएको। प्रसूति गृह, बच्चाहरूको गार्डन त्यहीँ छ।